नमस्कार। शिक्षक सेवा आयोग अन्तर्गत खुला विज्ञापन तथा लाइसेन्स परीक्षा एवं लोक सेवा आयोगका विभिन्न परीक्षाहरूमा नेपालको संविधान महत्त्वपूर्ण रहेको छ। यसबाट वस्तुगत तथा विषयगत दुवै प्रश्नहरू सोध्ने गरिन्छ। विशेष गरी लाइसेन्सको लागि यसबाट 5 नम्बरको विषयगत प्रश्नहरू सोधिनेछ भने खुला विज्ञापनको लागि यसबाट वस्तुगत प्रश्नहरू सोधिनेछ। सरसर्ती यसबाट कसरी तयारी गर्ने भन्ने धेरै साथीहरूमा जिज्ञासा रहन सक्छ। हामीले सरसर्ती यसो हेरियो भने यहाँ 219 पेजको रहेको हुन्छ देखिन्छ र अब्जेक्टिभको लागि एउटा दुईटा, म्याक्सिमम दुईटा, सम्भवतः एउटा, र सब्जेक्टिभको लागि 5 नम्बर खाले एउटा पर्ने हुन्छ। र यसबाट यत्रो यो धेरै छ, हामीले कसरी तयारी गर्ने भन्ने धेरैमा जिज्ञासा रहन सक्छ। यसलाई कसरी सहजीकरण सहज रूपमा लेख्न सकिन्छ भन्ने सवालमा मैले सामान्य सहजीकरण गर्न गइरहेको छु। अब मानौ लाइसेन्सको लागि 5 नम्बरको सोध्दैछ र त्यो विषयगत प्रश्न भयो। खुल्ला विज्ञापनको लागि 1 नम्बर खाले कुनै अथवा अहिले त तत्काललाई त 2 नम्बर गरेको छ र 2 नम्बरको एउटा अब्जेक्टिभ सोध्दैछ भन्ने कन्सेप्ट लाई अब कसरी ट्याकल गर्न सकिन्छ भन्ने यसमा चर्चा गर्न लागिरहेको छ। सर्वप्रथम हामी टाइटलबाटै बुझ्न सक्छौँ, नेपालको संविधान। नेपालको संविधान भन्नासाथ 2072 भन्ने बुझ्न पर्यो र यसलाई 2 पटकसम्म संशोधन भएको छ। हाम्रो प्रश्न अनुसार अगाडि बढ्नुपर्ने हुन्छ। जस्तो खुल्ला विज्ञापनको लागि त टप टु बटम नै जस्तो कुरा गरेको छ र विशेष गरी लाइसेन्सको लागि चाहिँ विद्यालय शिक्षा सम्बन्धी जानकारी भनेको देखिन्छ। र यसलाई कसरी जाने भन्ने सवालमा सर्वप्रथम यो कहिले प्रकाशित भयो र कहिले संशोधन भयो, यो तिथिमिति महत्त्वपूर्ण हुन्छ। टप टु बटम हेर्दा यसका धारा कति छन्, भाग कति छन्, यी कुराहरू पनि महत्त्वपूर्ण हुन्छ। यद्यपि यसबाट सिक्न पर्ने कुरा धेरै रहन्छन्, तैपनि हामी शिक्षाको विद्यार्थी भएको नाताले हामी शिक्षापट्टि नै जान सकिन्छ। एकचोटि सरसर्ती हेर्दा देखिन्छ, जस्तो मैले चाहिँ अलरेडी हेरिसकेको हुनाले शिक्षा सम्बन्धी जानकारी मौलिक हकमा पनि छ, राज्यका नीतिमा छ, अनुसूचीमा छ। अब यसलाई कसरी तयारी गर्ने भन्ने सवालमा हामी गइहालौँ। यो किताब पढ्दा भनौँ न, यो संविधानको किताब लेख्दा यो कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयबाट लिएको छ। यो आधिकारिक अथेन्टिक डाटा नै लिन पर्ने हुन्छ। अथेन्टिक डाटाको लागि अथेन्टिक किताबहरू नै महत्त्वपूर्ण रहेका हुन्छन्। हामी मौलिक हकतिर जाउँ। हामी विद्यालय शिक्षा सम्बन्धी खोज्न जाँदैछौँ। यस सरसर्ती हामीले स्क्रोल गर्दै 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 गइयो भने अब हामीले यसरी हेर्न सकिन्छ। सबैभन्दा पहिले त शिक्षा नै महत्त्वपूर्ण कुरा रह्यो। शिक्षा सम्बन्धी कति धारामा छ भन्ने कुरा पहिले कन्सेप्टमा राख्नु पर्यो। जस्तो हामीले देखियो धारा 31, धारा 31मा शिक्षा सम्बन्धी हक गरी व्यवस्था गरिएको छ। यसबाट अब्जेक्टिभ लेख्ने पनि उयो, सब्जेक्टिभ जान्ने पनि उयो हो। जस्तो यहाँ विद्यालय शिक्षा भनिएको छ लाइसेन्सको लागि, प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँच हुनेछ भन्नको लागि यसलाई चाहिँ विद्यालय चाहियो होला, यो विद्यालयसँग रिलेटेड छ। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क तथा माध्यमिक तहको शिक्षा निःशुल्क पाउने हक हुनेछ। यसलाई बुझ्न पर्ने कुरा के छ भने अब्जेक्टिभमा यहीँनिर घुमाएर सोधिराख्छ। आधारभूत तहसम्मको शिक्षा एकमा निःशुल्क हुनेछ, दुईमा अनिवार्य हुनेछ, तिनमा अनिवार्य र निःशुल्क हुनेछ, अनि त्यसमा चौथो विकल्पमा माथिका कुनै पनि होइन। यसरी झुक्क्याएर सोध्न सक्ने पनि रहन्छ। त्यो झुक्क्याउने भन्दा पनि त्यहाँ एकदमै गहिराइमा पुग्न पर्ने हुन्छ। जस्तो माध्यमिक तहको शिक्षामा यस्तो व्यवस्था छ भनेर डट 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 गर्यो, जस्तो अनिवार्य एउटामा, अर्कोमा निःशुल्क, अनि तेस्रोमा अनिवार्य र निःशुल्क, अनि चौथोमा माथिका सबै भन्ने कुरा रहन सक्छ। जस्तो त्यसमा निःशुल्क भन्ने बुँदामा लगाउनु पर्यो। यसरी यसलाई गहिराइमा पढियो भने अब्जेक्टिभको लागि पनि यही भयो, सब्जेक्टिभको लागि पनि यही भयो। जस्तो हामीहरूले एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ यहाँ अनिवार्य र निःशुल्क भनेको छ। यो वर्डलाई ध्यान दिनु पर्यो। यो वर्ड चाहिँ यो आधारभूत तहसम्मको भयो। अर्को निःशुल्क भन्ने छ।
यो निःशुल्क भन्ने चाहिँ यो माध्यमिक तहसम्मको रह्यो। यसलाई यसरी नै ध्यान दियो भने यो हामीलाई निकै सहज हुन्छ। सब्जेक्टिभमा लेख्ने पनि यसैलाई लेख्ने हो, अब्जेक्टिभलाई लेख्ने पनि, अब्जेक्टिभमा टिक लाउने पनि यसैलाई राख्ने हो। जस्तो अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पाउने हक भनेको छ। अब यसरी नै एकदमै हामीहरूले बुझ्न पर्ने चाहिँ अन्य कुराहरू पनि रिलेटेड छ। जस्ता उच्च शिक्षाको लागि विद्यालय शिक्षा नभइकन एक डाइरेक्ट उच्च शिक्षामा जान सक्ने कुरा रहेन। तैपनि यो दुईटा चाहिँ एकदमै विद्यालय शिक्षाको लागि अति नै A1 भनौँ न, एकदमै हाइलाइट गर्नुपर्ने हुन्छ। र यद्यपि यसमा तपाईँहरूले हेर्दै जानुभयो भने दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि र बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको कुरा गरेको छ, यसलाई निःशुल्क भनेको छ। यो विद्यालय तहमा नि रहने भयो, माथिल्लो तहमा पनि रहने भयो यसको लागि चाहिँ। र विशेष त ब्रेल लिपिहरूको बहिराहरूको साङ्केतिक कुरा विद्यालय तहमा नै रहने गर्छ, यसलाई अलि बुझ्नुपर्ने हुन्छ। र अर्को यो पाँचौँ नम्बरको अति महत्त्वपूर्ण छ, यो विद्यालय शिक्षा सम्बन्धी नै भन्न खोजेको हो। नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय, यहाँ देखिहाल्नुभयो। जस्तो मातृभाषाको लागि चाहिँ कसले विद्यालय खोल्छ, एउटा समुदायले भन्छ, अर्को सरकारले भन्छ, त्यो समुदाय र सरकारले भन्ला, त्यसरी विभिन्न अप्सनहरू दिइन्छ। हामीले चाहिँ समुदाय भन्नु पर्यो र त्यसमा विद्यालय खोल्ने अथवा शैक्षिक संस्था खोल्ने यी कुराहरू पनि रहने भए। यसबाट सरसर्ती हामीले अब्जेक्टिभको लागि सब्जेक्टिभको लागि दुई तिनवटा बुँदा, अब्जेक्टिभको लागि त यहाँ डिपली दुई चारवटा कुरा सम्झिनै पर्यो, सब्जेक्टिभको लागि पनि अब हामीले यसरी भन्न सकियो, नेपालको संविधानमा विद्यालय शिक्षा सम्बन्धी व्यवस्था निम्नअनुसार छन् भन्न सकियो। आधारभूत तहमा सबैको पहुँच हुनेछ, पहुँचको लागि विद्यालय स्थापना गर्ने भन्ने व्यवस्था छ भन्न सकियो। अर्को कुरो आधारभूत तहको शिक्षा निःशुल्क र अनिवार्य अथवा अनिवार्य तथा निःशुल्क तथा माध्यमिक तहको चाहिँ शिक्षा निःशुल्क, यसको लागि अनिवार्य छैन भन्न खोजेको। अहिले तत्काल बुझ्दाखेरि 9-12 को चाहिँ अनिवार्य छैन, निःशुल्क छ, त्यसको लागि नि विद्यालय खोल्न पर्यो भन्न सकियो। अब दृष्टिविहीनको लागि ब्रेल लिपि, बहिराको लागि साङ्केतिकको स्कुलहरू खोल्ने भन्ने चाहिँ यद्यपि छ, हामी कहाँ विशेष विद्यालयहरू छन्। र अर्को एकदमै यसमा महत्त्वपूर्ण नै देखिन्छ विद्यालय सम्बन्धी रिलेटेड, नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसको लागि विद्यालय भनेको विद्यालय खोल्ने र नेपाली कुनै एउटा जस्तो गुरुङ समुदाय छ, मगर समुदाय छ, तामाङ समुदाय छ इत्यादिले आफ्नो आफ्नो भाषाको लागि आफ्नो एउटा विद्यालय छुट्टै खोल्न सकियो। यो पनि संविधानमा एकदमै व्यवस्था भएका कुरा हुन्। र अन्य जस्तो अब यसका अतिरिक्त तपाईँहरूले सरसर्ती हेर्दै जानुभयो भने शिक्षाको कुरा यहाँनिर धेरै पाउनुभयो। अब तपाईँले यसमा केलाउँदै जान सक्नुहुन्छ, केलाउँदै जानुभयो भने जस्तो यहाँ महिलाको हकमा पनि शिक्षा सम्बन्धी केही न केही होला, तर विद्यालय सम्बन्धी रिलेटेड छ कि छैन त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। अब बालबालिकामा पनि छ, बालबालिकामा पनि राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषणका कुरा गरेको छ। यद्यपि शिक्षाको कुरा त गर्यो, बालबालिका भन्ने साथ यसलाई पनि विद्यालय शिक्षामा जोड्न सकिन्छ, तर 5 नम्बर अब अब्जेक्टिभको लागि त जान्नै पर्यो गहिराइमा पुगेर, सब्जेक्टिभको लागि अब कति जोड्ने कति नजोड्ने भन्ने हुन्छ। अब यसरी केलाउँदै जानुभयो भने अब 5 नम्बरको लागि 4-5 3-4 वटा बुँदा यहीँ बनिसक्यो, यो शिक्षा सम्बन्धीमै बनिसकेको हुन्छ। त फेरि देखाउँछु मैले। अब आधारभूत शिक्षामा पहुँचको भन्न खोजेको यसले आधारभूत विद्यालय भन्ने हो। अनि अर्को आधारभूत तहसम्मको शिक्षा निःशुल्क र अनिवार्य भन्यो, अनि यो दुईवटा बुँदा भयो। माध्यमिक तहको निःशुल्क हो, यसको लागि विद्यालय खोल्न पर्यो, 3-4 वटा बुँदा भइसक्यो। दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि कुरा गर्यो, अनि बहिराको लागि साङ्केतिकको कुरा गर्यो, अर्को भइसक्यो। अनि अर्को अब अझ केलाउँदै जाने हो नि, प्रत्येक नेपाली समुदायलाई आफ्नो मातृभाषाको लागि विद्यालय खोल्ने अथवा शैक्षिक संस्था खोल्ने, अर्को बुँदा भइसक्यो। यो प्राइमरी कुरा भयो। अब तपाईँले यसरी केलाउँदै केलाउँदै जानुभयो भने नीतिमा पनि देख्नुहुन्छ। अब यसलाई कसरी जाने भन्ने अब लास्टमा जानुहोस्। लास्टमा पनि तपाईँहरूले हेर्नुभयो भने अनुसूचीमा मैले तपाईँहरूलाई लास्टमा लान चाहेँ। यसको लागि मैले लास्टमा लैजान्छु हजुरहरूलाई 219औँ पेजमा, 219औँ पेजमा जस्तो यहाँ अब यो सबै पढ्ने भन्दा पनि फिल्टर गर्न तरिका सिकाएको हजुरहरूलाई। जस्तो हेर्दै जाउँ अनुसूचीमा कहाँ कहाँ के के छ। अब अनुसूचीमा हामी शिक्षाको मात्रै कुरा खोजौँ, अरू कुरा खोजेर हामी आत्तिन भन्दा शिक्षा सम्बन्धी के छ त अनुसूचीमा हेर्न सक्छौँ हामी। अनुसूची 1 भयो, 5, अनुसूची 5 यहाँ हेर्न सकियो। सङ्घको अधिकार सूचीमा हेरौँ, त्यसमा शिक्षा सम्बन्धी छ तर त्यो विश्वविद्यालयहरूका कुराहरू छन्। अनुसूची 6 मा हेरौँ, प्रदेशमा नि शिक्षा सम्बन्धी कुरा छ तर विद्यालय शिक्षाका कुरा भन्दा पनि यसलाई हामीले मेन कुरो चाहिँ सङ्घ र प्रदेशको साझा सूचीमा पनि हेर्न सकियो। यहाँ केलाउने हो हामीहरूले, यसलाई केलाउँदै केलाउँदै जाँदा अब स्थानीय तह मेन चाहिँ यहाँनिर छ। हामीहरूको स्थानीय तहको अधिकार सूची भन्नाले विद्यालय सम्बन्धी कुरा यहाँनिर तपाईँहरूले प्रष्ट देख्न सक्नुहुन्छ। ए देख्नुभयो, आधारभूत र माध्यमिक शिक्षा यहाँनिर देख्नुभयो। यो स्थानीय तहमै दिएको छ। आधारभूत विद्यालय र भनेको 1-8, 1 देखि 8 कक्षासम्मको र माध्यमिक भनेको 9-12 एवं 12 कक्षासम्मको विद्यालय शिक्षा स्थानीय तहमा दिएको छ। यसलाई व्यवस्थापन गर्नलाई तपाईँले साझामा नि देख्न सक्नुहुन्छ। साझामा पनि दियो। यी साझामा शिक्षा सम्बन्धी कुरा सङ्घ, प्रदेश र स्थानीय तहको साझा भनेपछि अब हामीहरूले बुझ्न पर्ने विद्यालय शिक्षा सम्बन्धी रिलेटेड कहाँनिर छ त, योसँग सम्बन्धित पक्ष कहाँनिर छ भन्दा एउटा मौलिक हकमा देखियो र अर्को अनुसूचीमा देखियो। अनुसूचीमा सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूचीमा देखियो र विद्यालय तहको मेन व्यवस्थापन, मुख्य व्यवस्थापन चाहिँ स्थानीय तहलाई दियो। आधारभूत र माध्यमिक तहको व्यवस्थापन स्थानीय तहले गर्ने भन्ने देखियो। र यति कन्सेप्ट बनाए पछाडि अब अन्य कुराहरू जस्तो यहाँनिर अब यति पढे पछाडि यसलाई अब हामी फेरि दोहोऱ्याइ तेह्राइ अन्य जानकारीको लागि यहाँ रुमल्टी राख्नु हुँदैन। हाम्रो मेन टार्गेट पोइन्ट भनेको विद्यालय शिक्षा सम्बन्धी खोज्ने थियो। अब यसको लागि तयारी गर्नु पर्यो। अब यो हामीहरूको बानी चाहिँ अधिकांश के हुन्छ नि, यो जिल्ला परेछ, मानौ शिक्षा सम्बन्धी खोजिरहेछ, अब म कुन जिल्लामा पर्दो रहेछु, हाम्रो कुन प्रदेशमा पर्दो रहेछ, हाम्रो प्रदेशमा के के छ भनेर हामी खोज्न जाने हो। यो अन्य आवश्यक छ, तर कुन उद्देश्यको लागि हो, त्यो उद्देश्यको लागि चाहिँ त्यो पुरा भए पछाडि यसलाई बन्द गर्नुपर्ने हुन्छ। यसको अर्थ अन्य जतिसुकै महत्त्वपूर्ण कुरा भए पनि हाम्रो एक सिटिङको एउटा ज्ञान भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। यसरी नै अगाडि बढ्नुभयो भने यो 219 पेजको अब यहाँ यत्रो धेरै छ जस्तो अब सरसर्ती त्यसरी गरे पछाडि तपाईँले यो एउटा उद्देश्यको लागि पढ्नु भएको छ। जस्तो भाग 35 रहेछ, भाग 35 मा धारा 308 रहेछ, अनुसूची 9वटा रहेछ, त्यति कुरा नै तपाईँले काफी भयो जिकेको लागि। र डिपमा चाहिँ एउटा क्वेसनलाई एक फेर राम्रोसँग अध्ययन गर्नुभयो भने निकै नै राम्रो हुन्छ। तपाईँहरूले बुझ्नुभयो होला, लाइसेन्सको लागि त्यो मेन मौलिक हकको त्यो 4-5वटा बुँदा र स्थानीय तह यो साझा अधिकारको स्थानीय प्रदेशका कुरा 2-3वटा गर्दा 5-7वटा बुँदा भयो। र त्यसलाई अब अगाडि कसरी लेख्न सकिन्छ भन्ने कुरा अलिकति इन्ट्रोडक्सन दिने अनि अलिकति कन्क्लुजन दिने। इन्ट्रोडक्सनमा अब नेपालको संविधानमा शिक्षालाई मौलिक हकको रूपमा व्यवस्था गरिएको छ र यसका अतिरिक्त अनुसूचीहरूमा पनि व्यवस्था गरिएको छ भनेर थोरै 1-2 लाइन लेख्न सक्नुहुन्छ र त्यो अहिले देखाएको 4-5 लाइन लेख्न सक्नुहुन्छ। र कन्क्लुजनको लागि चाहिँ अब तपाईँहरूले पढ्दै जानुभयो भने यसका अतिरिक्त प्रत्यक्ष यी माथि प्रत्यक्ष शिक्षा सम्बन्धी अन्तर सम्बन्धित प्रत्यक्ष लगायत अन्य कुराहरू जस्तै यहाँ बालबालिका मौलिक जस्तो मौलिक हक अन्तर्गत बालबालिकाको हक, महिलाको हक, राज्यका नीतिहरूमा पनि शिक्षा सम्बन्धी व्यवस्थाहरू उल्लेख गरिएको हुन्छ भनेर अलिकति 1-2 लाइन दिनुभयो भने तपाईँको एन्सर करिब करिब मिलाएर लेख्नुभयो भने A1 नै हुन्छ भनेको टप लेभलको एन्सर हुन्छ। र यसले तपाईँहरूलाई कन्फिडेन्ट हाई चाहिँ के बनाउँछ भने अब्जेक्टिभको लागि एकदम हाई बनाउँछ। जस्तो पहुँचको हक माध्यमिक शिक्षा, जस्तो तपाईँ माध्यमिक र आधारभूतमा धेरै झुकिया छ, सिम्पल देखिन्छ। तलका मध्ये कुन चाहिँ शिक्षामा पहुँचको सबै नेपाली नागरिकको पहुँचको हक हुनेछ, पहुँच हुनुपर्नेछ भनेर सोध्यो भने त्यहाँ पहुँच भनेको छ। पहुँच भने एउटा आधारभूत राखिदिन्छ, अर्को माध्यमिक राखिदिन्छ, अनि आधारभूत र माध्यमिक राखिदिन्छ, अनि त्यो पछि माथिका सबै अथवा उच्च शिक्षा त्यहाँ राखिदियो भने त तपाईँले त्यो मेन जान्नुपर्ने त्यो आधारभूत भन्ने शब्द एक ठाउँ मात्रै राखेको हुन्छ। र अब जस्तो त्यही एउटा दोस्रो नम्बरमा छ माध्यमिक शिक्षा निःशुल्क र अनिवार्य जस्तो भन्नेले झुक्क्याइदिन्छ तपाईँहरूले। जस्तो कतिपयले के पढिराखेको हुन्छ भने अब यता आधारभूत तहलाई निःशुल्क त अनिवार्य भनेको हुन्छ र त्यही कुरा चाहिँ हलमा जाँदाखेरि माध्यमिक शिक्षाको निःशुल्क र अनिवार्य हुन्छ भन्ने त्यो यो हो कि त्यो हो कि त्यो हो कि भन्ने हुन्छ। त्यसको लागि के गर्नु पर्यो भने आधारभूत भन्ने साथ निःशुल्क र अनिवार्य भन्ने शब्द सम्झनु पर्यो। माध्यमिक भन्ने साथ निःशुल्क मात्रै भन्ने शब्द सम्झनु भयो भने यता पनि काम गर्यो, जस्तो लङ क्वेसनको लागि काम गर्यो र सर्ट क्वेसन त्यो सब्जेक्टिभको लागि कि अब्जेक्टिभको लागि त झनै काम लाग्दो भयो। यसरी केलाएर पढ्नुभयो भने तपाईँहरू लगायत अन्य कम्प्युटर साथीहरू सबैलाई सहज हुन्छ। जस्तो यहाँ मैले यसरी स्क्रोल डाउन गरिरहेको छु, यसको अर्थ मैले पाना फर्काइरहेको हो। यसको अर्थ त के देखियो भने यसरी पाना फर्काइराख्नुहुन्छ तपाईँहरू, खासै त्यो रमाइलोको लागि, तपाईँ माइन्ड फ्रेसको लागि तपाईँले फर्काएको मान्नुहोस्। यसलाई कुनै कुनै बेलामा चाहियो भने त्यो सम्बन्धित पाठ्यक्रममा हेरेर त्यसले चाहिएका कुरा, त्यसले मागेका कुरालाई त्यहाँ हेर्न सक्नुहुन्छ। र अन्य कुराहरू चाहिँ यसरी नै हेर्नुभयो भने जस्तो संविधान संशोधनको बारेमा कुनै बेला पढ्न मन लाग्यो भने संविधान संशोधनलाई तपाईँले गहिरिएर पढ्न सक्नुहुन्छ। त्यो शिक्षाको सम्बन्धीलाई अंशलाई यसरी नै यताउता यताउता राख्न सक्नुहुन्छ। यसको अर्थ तपाईँ यो हो कि एउटा क्वेसन्स पढ्न जाँदाखेरि, एउटा प्रश्नको उत्तर खोज्दाखेरि 219 पेज नै यत्रो एउटा किताबलाई नै पुरै कण्ठ बनाउने भन्ने यसलाई चाहिँ साहस भन्दिनँ म, दुस्साहस भन्छु। कुनै पनि एउटा सानो क्वेसन खोज्न, प्रश्नको उत्तर खोज्नको लागि हामीले धेरै कुराहरू जान्न खोजियो भने यो भुइँको टिप्न खोज्दाको पोल्टाको पोखिन्छ भन्ने सिद्धान्त लागु हुन्छ र सधैँ पोल्टाको पोख्दा पोख्दै हामीले सबै कुरा टिप्न खोज्दा पोल्टाको पोख्ने बानी हुन्छ र हुँदा हुँदै हाम्रो दिमागमा केही रहन्न, अत्याधिक धेरै पढिन्छ तर हाम्रो दिमागमा केही रहन्न। कारण त्यही हो। भनेको कुरा बुझ्नुभयो होला। जस्तो लाइसेन्सको लागि के त 5 नम्बरको 5-7वटा बुँदा त्यसरी टिप्नुहोस्। अनि सब्जेक्टिभको लागि खुला विज्ञापनको लागि के अब्जेक्टिभ, अब्जेक्टिभको लागि ती शब्दहरू सम्झनुहोस्। शिक्षक सेवा आयोगमा मात्रै होइन, लोकसेवातिर पनि देखिन्छ। जस्तो विनीमा देखिन्छ त्यस्तै प्रकारका क्वेसनहरू आउँछ, प्रासमा त्यस्तै क्वेसन्सहरू आउँछ, खरदार सुब्बातिर त्यसरी नै आउँछ। जस्तो खरदार सुब्बा लगायत अन्य जस्तो शिक्षक सेवाकै माध्यमिक तहकै कुरा गर्ने हो भने कतिवटा भाग होला, कति भाग होलान्, कति धारा होलान्, त्यो टप टु बटम हेर्दैमा थाहा हुन्छ। अनि जारी कहिले भयो, पहिलो संशोधन कहिले भयो, दोस्रो संशोधन कहिले भयो, ती कुराहरू आउन सक्छन्। यद्यपि शिक्षा सम्बन्धी चाहिँ बढी शिक्षा सम्बन्धी नै शिक्षक सेवा आयोग तथा यो विनी प्रासतिर चाहिँ बढी शिक्षा सम्बन्धी नै सोधेको हुनाले त्यतापट्टि अलि विशेष जानकारी राख्न सकियो भने निकै नै हामी कम जान्ने भएर बढी कन्फिडेन्ट हासिल गर्न सकिन्छ र आइडिया भएन भने बढी जान्ने हुँदा नि हामीसँग कन्फिडेन्ट लो हुन्छ। यसलाई मैले यसरी नै मेरो आइडियाहरू सेयर गरेँ। अब अन्य कुरा जस्तो यो तपाईँहरूलाई यो आइडियाहरू तयारी कसरी गर्ने भन्ने कुरा शिक्षा ऐन तथा नियमावली सम्बन्धी मैले भिडियोहरू अर्को उमा प्रस्तुत गर्नेछु। अहिलेलाई यो संविधान सम्बन्धी कुरा कतिको बुझ्नुभयो, यसले हजुरहरूलाई कतिको सहयोग गर्यो, यसको लागि कमेन्ट गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।